सरहरूलाई त भन्नु नै छैन, हामी बोल्ने मात्रै।
राइट एन्ड रङ भन्ने कुरा त सही र गलत त हुन्छ नि त। If you are destroying my property, you need to show me a piece of paper, okay? No, you don't. दाइ, तपाईँ नेपालमा बसेर मलाई नेपालीमा इङ्ग्लिस नछाड्नुहोस् है।
यो 8 मिटरको बाटो, 8 मिटरको बाटो खोलिन्छ भने मुख मुखमा मात्रै किन डोजर लगाइयो?
8 मिटरको बाटो हो यो खोल्न पर्ने।
यहाँबाट भित्र पुरै मार्किङ गरेको ठाउँमा किन डोजर लगाइएन? किन पर्खाल भत्काएन? किन हाम्रो मात्रै पर्खाल टार्गेट भयो? स्थानीय वडाले लगाएको होइन।
स्थानीय वडाले लगाएको होइन, स्थानीय वडासँग
स्थानीय वडालाई हाम्रो वडालाई कुनै पनि समन्वय नगरिकन आफ्नो मनपरी हिसाबले जिल्ला उहाँ कहाँ उहाँबाट आउनु भएको छ, प्राधिकरणबाट
प्राधिकरणबाट
पावर लगाएर, भित्रको मान्छेले पावर लगाएर घुस खुवाएर गरेको काम हो यो।
आउनु भएको छ, प्राधिकरणबाट आउनु भएको छ। हाम्रो
बोल्दिनँ न, तिमीलाई मान्छेले किन बोल्नु?
काँडा तार ल्याएर लगाइदिनु
आनन्द आफ्नोलाई आफ्नै ट्र्याकमा पारिदियो भन आफूले आफूलाई।
गर न,
त्यो बाटोबाट हिँड्ला के भने आफ्नो बाटो आफूले ट्र्याक किन गरेको?
हिँड्ने कि हिँड्नु कि नहिँड्नु?
यो के हो यो?
खोइ थाहा छैन, बिगारो
स्टुपिड। उतापट्टि पनि बन्द छ, मोटरसाइकल पनि हिँड्दैन। अब
नहिँडे के किन राख
झन् राम्रो, यतिकै राख्नु, किन राख्नु?
पर्खाल नभएसम्म त हाम्रो त कहाँ, हामीसँग त मुआवजा नभएसम्म त कहाँ छ पैसा? हामीसँग 1 रुपियाँ छैन यो पर्खाल बनाउनलाई।
किन बनाऊ?
फेरि
हामीसँग कहाँबाट पाउने? यत्तिकै होस् नानी, यत्तिकै होस्, नचलाउनु है, नचलाउनु। कति बदमासी छ ल हेर, कुन चाहिँको पावर लाएर यस्तो एउटा घरै थिएन यहाँ, एउटा केही थिएन ल हेर।
पावर नै त, पावरकै कुरा त हो यो।
म आज कहाँबाट घर बसेँ ल, थाहा नै छैन, म नि थाहा छैन, थाहा नै छैन।
कुरा हुँदै थियो हिजो भर्खर आएर कुरा गरेको मान्छे।
गर्नु नि यतिकै होस् नि, के के गर्छन् गरिरहँ, कति जाँदो रहेछ जाउँ, लैजाउँ नि। उतापट्टि पनि नबनाऊ
यताबाट त छिरोस् न त्यो मेरो घरबाट त
अँ त्यही हो, होइन त्यहाँबाट भन्दा पनि अब
होइन। मम्मी हेर्नु न, विकास हेर्नु न, नेपाल मम्मी बिचमा टेलिफोन तार छ भनेपछि कसरी उनीहरूले बाटो बनाउन खोज्छ मम्मी? बिचमा
गर्न दिएन, गर्न दिएन, के के गर्छन् गर्न दिएन।
नियमै छैन नि त, नियम अनुसार आउनु पऱ्यो नि। नियम अनुसार आइज भन्दाखेरि नियम अनुसार
टेलिफोन तार सार सब हेर्नु त
गरेको कसको यो? उतापट्टि कसको काम यो?
अब बिचराहरूलाई चाहियो हौ मोटर जाने बाटो
यत्रो त्यत्रो घर गइसक्यो मलाई अब के
होइन।
अब किन त्यत्रो गयो बाबु, गमला त
गमला अलिअलि त मैले हटाइदिएको थिएँ अघि नै, छेउको त अलिअलि छेउको त मैले अघि हटाउन सक्ने जति त हटाइदिएको थिएँ। अब अरू त
अब हाम्रो उतापट्टि घरको पर्खाल भत्काइदिन्छ अनि हामी राति कहाँ
हानेको छ।
डोजर ल्याएर यसरी हानेको छ। त्यसमा पनि 2 दिनको, हामीले 3 दिनको टाइम, मङ्गलबार आउँछु भनेर भने मान्छे आज डोजर ल्याएर आउनुभयो। मङ्गलबार हामी आउँछु छलफल गरेर सहमति गरेर आउँछु भन्दाखेरि
हामीसँग यसको लेजिट पेपर वर्क सबै कुरा हामीसँग साइन गरेको, ओडामा चिटेको मुद्दाको सबै पेपर वर्क सबै कुरा हामीसँग बकाइदा छ।
होइन, त्यसमा पनि यो 8 मिटरको बाटो, 8 मिटरको बाटो खोलिन्छ भने मुख मुखमा मात्रै किन डोजर लगाइयो?
8 मिटरको बाटो हो यो खोल्न पर्ने।
यहाँबाट भित्र पुरै मार्किङ गरेको ठाउँमा किन डोजर लगाइएन? किन पर्खाल भत्काएन? किन हाम्रो मात्रै पर्खाल टार्गेट भयो? किन 4 घरको मात्रै किन टार्गेट भयो? हाम्रो भनाइ त्यति मात्रै। हाम्रो माग त हामीलाई त बाटै चाहिँदैन, हामीलाई बाटै चाहिँदैन।
हामीलाई अगाडिबाट बाटो छ, गल्ली बाटो अब
हाम्रो गल्लीको बाटोलाई हामीलाई उचित मूल्य, हामीलाई कम्पन्सेसन दियो सरकारले।
दियोस्
हामी 8 मिटर बाटो खोल्न तयार छौँ, तर हाम्रो मुआब्जा पहिला तोकिनु पर्यो।
अनि
मुआब्जा लिएपछि हामी आफै भत्काउँछौँ, हामी आफै भत्काउँछौँ।
दिनु पर्यो, आफै भत्काउँछौँ।
हाम्रो भनाइ यति मात्रै हो।
मुआब्जा लिएपछि त हामी आफै भत्काइहाल्छौँ नि।
स्थानीय वडाले लगाएको होइन।
स्थानीय वडाले लगाएको होइन, स्थानीय वडासँग
स्थानीय वडालाई हाम्रो वडालाई कुनै पनि समन्वय नगरिकन आफ्नो मनपरी हिसाबले जिल्ला उहाँ कहाँ उहाँबाट आउनु भएको छ, प्राधिकरणबाट
प्राधिकरणबाट
पावर लगाएर, भित्रको मान्छेले पावर लगाएर घुस खुवाएर गरेको काम हो यो।
आउनु भएको छ, प्राधिकरणबाट आउनु भएको छ। हाम्रो जेसुकै होस्, त्यो जेसुकै होस्
उयो
100% घुस लगाएर खाएर काम गरेको काम हो।
तपाईँहरूको शङ्का चाहिँ को प्रति छ?
होइन,
हजुर,
तपाईँहरूको शङ्का चाहिँ को
त्यहीँको
शङ्का भित्रको मान्छे,
प्रति छ?
कर्मचारीप्रति त छ
मैले भने नि, भित्रको मान्छेहरूले प्रपर्टी लिएर
होइन, कोसँग शङ्काको विषय भएन,
भएन।
तपाईँले अघि भन्नुभयो नि तपाईँहरूको चारवटा घरहरूलाई मात्रै टार्गेट गर्यो भन्नुभयो।
होइन, कोसँग शङ्काको विषय मात्रै टार्गेट बनाइयो भनेपछि अब यो जसको पहुँच पुग्छ त्यसैले गर्यो होला।
बनाइयो, जसको पहुँच पुग्छ त्यसले त गर्छ नि, हामीले गर्ने होइन।
हामीलाई सरकारले कम्पन्सेसन दिनु पर्यो। हामी 8 मिटर खोल्न तयार छौँ, हामीलाई लेटर आउनु पर्यो। यति दिनभित्रमा मुआब्जा लिन आइज,
हामीले मुआब्जा ल्याएदेखि आफै काटिदिन्छ,
तार सार सब बकाइदा
हामी भत्काउँछु भन्नु पर्यो। हामी मुआब्जा लिएर हामी आफ्नो सम्पत्ति हामी आफै भत्काउँछौँ।
यहाँ केही दिन अगाडि माइकिङ गरिएको भन्ने कुरा त आएको थियो नि।
होइन, हामी छैन, केही पनि भएको छैन, केही पनि भएको छैन आजसम्म, केही पनि भएको छैन। हिजो भर्खर म जिल्ला विकास गएर हामी 3 दिन टाइम दिनुहोस्, टोलवासीसँग सहमत गरेर हामी 3 दिनभित्रमा मङ्गलबार आउँछु भन्दाखेरि आज डोजर ल्याएर भत्काउन आउनु।
गर्छु। भन्न त भन्नुहुन्छ नि त उहाँहरूले त।
अब त्यो के उहाँहरूसँग सबुत छ माइकिङ गर्नुभएको? हामीलाई त थाहा छैन। दिनभरि को माइकिङ गर्न आउँछ भनेर घर कोरेर बस्ने भएन, जागिर खान जानु पर्यो, आफ्नो काम गर्न जानु पर्यो। नोटिस बिना हामीलाई लिगल नोटिस केही पनि छैन र
ऊ 3 दिन अगाडि भन्दैछु, 3
पेपर वर्क एउटा बिना
दिएको छ भने लिगल
दिन अगाडि
अहिले आउने मान्छेको एउटा पेपर वर्कै छैन,
नोटिस देखाउनुहोस्, उहाँहरूले पनि देखाउनुहोस् लिगल नोटिस, हामीलाई
तर त्यो मान्छेको त छ।
3 दिन अगाडि गरेको छ, उहाँ मार्किङ
देखाउनु पर्यो
जाने बेला मैले रिपोर्ट सिपोर्ट केही हुन्छ होला नि त।
गर्यो। 3 दिन हामीलाई हप्ता दिन पनि टाइम नदिकन घर पर्खाल यसरी भत्काउन सकिन्छ त?
होइन? त्यसमा पनि ओडालाई कुनै जानकारी नै छैन।
छैन छैन।
अन्त कतिवटा घरमा चिन्ह लगाएको छ।
हाम्रो ओडा त किन, ओडा त ओडै छैन।
घर यहाँ 11 घर हो, हामी 4 घर बाहेक
ओडालाई जानकारी हुनु पर्यो नि,
हजुर,
बिचमा 6 घरलाई हो यो डोजर आएको।
ओडालाई जानकारी हुनु परेन। ओडालाई जानकारी बिना नै आएछ।
6 घरको लागि 8 फिट के अरे 8 मिटरको बाटो खोलिदिन लागेको
यो
किन
6 घरको लागि
बिचको बाटो खोल्नको लागि यहाँ डोजर
यस्तो गरे भन्ने कुरा त
लागि, त्यही
लागेको,
हाकिम साहबले गएर
पनि
दुईटा बिचको
सोध्नु,
6 घर
छ घर।
जो यहाँ आउनु भएको छ उहाँलाई गएर सोध्नु।
भित्र 6 घर मात्रै छ, 6 घरको लागि 8 मिटरको बाटो खोलिदिने सरकार छ।
मलाई त केही पनि लाग्दैन, मलाई केही छैन। जो आउनुभयो नि उहाँ के कारण आउनुभयो उहाँलाई गएर सोध्नु
अब त्यसमा कति उचित छ या छैन त्यो कुरो तपाईँहरू आफै विचार गर्नु।
होइन। को हुनुहुन्छ, को आउनु भएको छ
यो चिन्ह लगाएको सडक विभागले
सडक विभागले, प्राधिकरणले, सडक विभागले पनि होइन, वडाले पनि होइन, कसैले पनि
उहाँलाई गएर सोध्नु। हामीलाई त उचित मुआब्जा दिनु पर्यो, मुआब्जा
महानगरले होइन,
होइन,
तोकिदिनु पर्यो।
प्राधिकरणले।
हामीलाई मुआब्जा लिन आइज अनि यति दिनभित्र भत्का भन्नु पर्यो, हामी त्यो गर्न तयार।
प्राधिकरण। तर 6 घरको लागि 8 मिटरको डोजर हामीलाई तर्साउन आउने भने कस्तो अन्याय हो?
तर यसरी आतङ्क फैलाउनु भएन होइन। को आउनु भएको छ, को आउनु भएको छैन म चिन्दिनँ, म चिन्दिनँ, हामी चिन्दैनौँ होइन,
हो, हामीलाई खोइ कसैले चिन्दैन त।
राइट क्वेसन गर्नुहोस् क्या, तपाईँहरूको हातमा पावर छ होइन, तपाईँले राइट क्वेसन त्यो हाकिम भनेर तपाईँले क्वेसन गर्यो भने होइन,
हामी चिन्दैनौँ होइन, हामी चिन्दैनौँ, हामी चिन्दा पनि चिन्दैनौँ।
यो यतिकै देखियो नि, हो कि होइन भन्नु त? 6 घरको लागि 8 मिटरको चिनो लाग्छ?
यो नोटिस बिना किन आएको, किन आएको, यो कसरी आएको भनेर सोध्नुहोस् क्या फेरि होइन।
तपाईँहरू त्यहाँदेखिको यहाँसम्म जानुहोस्, हेर्नुहोस्, खालि मुख मुख मात्रै किन हानिया छ त?
Ask the right question, you will get the right answer भन्छ क्या।
marking त त्यहाँ पनि लगाएको छ, तपाईँहरू खिच्दै जानुहोस्।
सबै पर्खालमा हेर्नु न,
मार्किङ लगाएको ठाउँमा चाहिँ किन हानिया छैन त? हाम्रो क्वेसन त्यो हो नि त, हाम्रो क्वेसन त्यो हो।
हान्दै जाला नि त,
हान्दै जाओस् न,
सबैजना हान्दै जानु पर्यो नि
हान्दै जाला नि,
हान्दै जाओस्, बल्ल हामीलाई चित्त
त
हान्दै जाला।
बुझ्छ।
सुरुवात यहाँबाट भएको छ
होइन। अब जाला नजाला त्यो छ, हान्दै गए ठिक छ, हान्दै गएन भनेदेखि चाहिँ
होइन? यहाँ बाटो आवश्यक हो कि होइन?
होइन
यहाँ बाटो आवश्यक थियो कि थिएन?
होइन, भित्रको मान्छेलाई होला।
बाटो आवश्यकै छैन। काठमाडौँ अधिराज्यभरि कति ठाउँमा गल्ली बाटो छ
होइन, यहाँबाट बाटो
होइन? जम्मा पाँच घरको लागि यो बाटो आवश्यक छ।
6 घरलाई गल्ली बाटो, 6 घर।
5 घरको लागि आवश्यक भएदेखि उचित मूल्य दिनु पर्यो। अर्काको जग्गा, मेरो व्यक्तिगत पर्सनली नम्बरी जग्गाको पैसा तिरेर बाटो किन्नु पर्यो।
नम्बरी जग्गा हो नि यो,
जो मान्छे व्यक्तिलाई बाटो चाहिएको छ।
बाटो नक्सामा छ, नक्सामा बाटो
नक्सामा बाटो 1 मिटरको छ, 1 मिटरको बाटो छ नक्सामा।
1 मिटरको छ नक्सामा। भन्ने के हामीलाई उचित
महानगरपालिकाले के भन्न चाहनुहुन्छ? महानगरपालिकाको थ्रुबाट यो भएको छ होइन?
महानगरपालिकाको भएको छैन, महानगरपालिकाको भएको छैन। महानगरपालिकाले त यो जरुरी छैन, तपाईँहरू छिमेकी सबैजना मिल्नुहोस्, प्राइभेट प्रपर्टी उसलाई पैसा तिर्नुहोस् गर्नुहोस् भनेको छ।
पैसा तिर्नुहोस् किन्नुहोस् भनेर महानगरको बकाइदा मसँग निर्णय छ, बालेन सरले गर्नुभएको, पैसा तिर्नुहोस्, बाटो किन्नुहोस् अनि बाटो खोल्नुहोस् भनेर।
कसको थ्रुबाट भयो जस्तो लाग्छ?
अब कसको थ्रो भन्ने कुरा अब आउँदै हो।
हामीलाई कसरी चिन्ने के त्यो मान्छेलाई?
बाइपास गरेको
केही कागज, एउटा कागज पनि छैन, एउटा कागज पनि छैन।
छैन, के पनि छैन।
हेलो, एउटा one piece of paper पनि छैन।
वडालाई नै बाइपास गर्यो, वडालाई नै बाइपास
One piece of paper please.
Come to my office.
No, no, no. You have to come. If you are destroying my property, you need to show us a piece of paper. If you are destroying my property, you need to show me a piece of paper, okay?
Come to office.
No, you don't. दाइ, तपाईँ नेपालमा बसेर मलाई नेपालीमा इङ्ग्लिस नसार्नुहोस् है, प्लिज अङ्कल। सर, होइन सर, हजुरले नि, हजुर एउटा कागज देखाइदिनु पऱ्यो नि त सर।
भाइले पहिला इङ्ग्लिस बोले आउँछ मलाई, भाइलाई भन्दा मलाई राम्रो नेपाली आउँछ। तपाईँलाई आफूलाई चित्त नबुझेको कुरा लिखित रूपमा होइन,
एउटा कागजको पत्र पनि देखाउनु नदेखाइकन हजुरले उनी आमाहरूलाई के भनेर के आधारमा घर भत्काउनु भयो सर?
लिखित रूपमा अफिसबाट माग्नु।
यो कुन निकायले भत्काएको?
एउटा कागज माग्नु त तपाईँले त्यस्तो भन्नुभएको छ।
होइन,
तपाईँ कुन निकाय हो?
कुन निकाय?
पाइन्छ
केबिडिएले के कस्तो बाटो?
हजुरको नाम के हो?
होइन, होइन।
10 पटक 20 पटक त्योभन्दा बढी दिएको छौँ हामी।
होइन, सिधा एन्सर दिनुहोस् न, सिधा एन्सर,
के छ लिखितमा, के छ लिखितमा?
10 पटक 20 पटक त्योभन्दा बढी
के छ?
सिधा एन्सर दिनुहोस् न सर, सिधा एन्सर,
जानकारी दिएको है।
हजुर
हस्,
सिधा एन्सर दिनुहोस् न सर। आजको we have CCTV footage है, त्यही भएर मात्रै म भनेको है हजुर सर।
ओके, ल ल भयो।
छ, हजुर एन्सर दिन सक्नुहुन्छ?
सर पनि प्रभावितै हो यहाँको। के भएको म्याडम?
मैले उहाँलाई पनि भनेको यो हाम्रो प्रपर्टी डिस्ट्रोय गरेर जानुभयो, हजुरले देख्नुभयो।
ए
Simple, without any notice, without anything. एउटा पिस अफ पेपर देखाउनु भयो त हजुरहरूलाई?
ए हजुर हो,
हजुर मिडियाको मान्छे होइन?
पेपर वर्क कोही पनि छैन,
ए
एउटा पेपर वर्क छ त?
बिना
कुनै जानकारी छैन।
यो जस्ट छ पावरको भरमा आएको मान्छेहरू हो।
पेपर वर्क।
ए
सिम्पल, हजुरलाई भनेको एउटा कागज पत्र त लिएर आउनु सक्नु पऱ्यो नि त।
हो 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 हजुर।
एउटा अफिसर भएपछि उहाँले के भन्नुभयो? Come to my office, I will go to his office.
हामी पनि त उसलाई मुद्दा हाल्न मिल्ने, हामीलाई भत्किन्छ।
उहाँको नाम के भन्नुभएको थियो?
अहिले उसले छुट्टा बेलाबाट हानिहाल्छ।
सुभाष बस्नेत।
उसलाई पनि हामीले अख्तियार मुद्दा हाल्नु मिल्छ हामीले।
मिलिहाल्छ नि, इजी मिल्छ, 100% मिल्छ।
अहिले नत्र हानिसक्छ उसले, के मतलब छ? हाम्रो घर हानिदिन्छ, अहिले यहाँ कहाँ गएर बस्ने हामी?
ठिक छ, अब यो जस्ताको तस्तै हो, जस्ताको तस्तै हो।
भनेपछि म्याडमहरूसँग पूर्व जानकारी थिएन होइन त हजुरहरूलाई?
केही थिएन, केही थिएन, केही थिएन, केही थिएन, केही थिएन, केही थिएन।
सूचना, पूर्व जानकारी, नोटिस, माइकिङ।
माइकिङ छैन, के पनि छैन।